Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयका सबै सदस्यले राजीनामा दिने भएका छन्। मन्त्री परिषद पुनर्गठनको तयारीमा रहेका प्रधानमन्त्रीलाई सहज बनाउन भन्दै सचिवालयका सबै सदस्यले राजीनामा दिन लागेका हुन्। सचिवालयका एक सदस्यले भने मङ्सिरबाट लागू हुने गरी स्वैच्छिक रूपमा राजीनामा दिन लागि हो। मुख्य सल्लाहकार विष्णु रिमाल, विदेश मामिला सल्लाहकार राजन भट्टराई, जनसम्पर्क सल्लाहकार अच्युत मैनाली, स्वकीय सचिव इन्द्र भण्डारी, प्रेस सल्लाहकार कुन्दन अर्याल, सूचना प्रविधि सल्लाहकार अरगस्त अली सहित सबैले राजीनामा दिनेछन्। भोलि आवश्यक परेकालाई प्रधानमन्त्रीले फेरि बोलाउन पनि सक्नुहुन्छ, एक सदस्यले भने, तर अहिले सबैले राजीनामा दिन्छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सचिवालयका सबै सदस्यहरूको राजीनामा मागेका हुन्। मन्त्री परिषदको पुनर्गठनको तयारीमा रहेका प्रधानमन्त्री ओलीले सचिवालयका सबै सदस्यहरूको राजीनामा माग गरेका थिए। प्रधानमन्त्री ओलीको मुख्य सल्लाहकार विष्णु रिमाल रहेका छन् भने विदेश मामिला सल्लाहकार राजन भट्टराई, जनसम्पर्क सल्लाहकार अच्युत मैनाली, स्वकीय सचिव इन्द्र भण्डारी, प्रेस सल्लाहकार कुन्दन अर्याल लगायतका 6 जना सल्लाहकार रहेका छन्। तर प्रधानमन्त्री ओलीका सचिवालय बैठकका प्रेस सल्लाहकार कुन्दन अर्यालले आफूलाई केही थाहा नभएको बताए। उनले भने, यसबारे मलाई केही थाहा छैन। यसैबीच भारतले जारी गरेको नयाँ नक्सामा नेपाली भूमि मिचेको बारे छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार बोलाएको सर्वदलीय बैठक सुरु भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा भारतसँग उत्पन्न भएको सीमा विवाद बारेमा छलफल हुने भएको छ। बैठकमा सत्तारूढ दलसहित प्रतिपक्षी दलका शीर्ष नेताहरू, सीमा विज्ञहरू लगायत सहभागी भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। बैठकले सीमा विवादबारे सामूहिक धारणा तय गरी राष्ट्रिय एजेन्डा के हुने भन्ने निचोड निकाल्नेछ। सोही एजेन्डा मार्फत नेपाल सरकारले भारतसँग कुरा गर्ने तय भएको छ। भारतको नयाँ नक्सामा नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा मिचिएको देखाएको छ। सीमा मिचिएसँगै सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी काङ्ग्रेसका युवा सङ्गठनहरूले संयुक्त आन्दोलन गर्दै आइरहेको छ। यसै क्रममा सरकारले सर्वदलीय बैठक राखेको हो। बैठकमा सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा वरिष्ठ नेता दुवै झलनाथ खनाल, माधव कुमार नेपाल, सीमाविद भैरव रिमाल लगायतका सदस्यहरू सहभागी रहेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले सातैवटा प्रदेश प्रमुखलाई फायर गरेको घटनाक्रमलाई प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यालयमा भएको सबैभन्दा ठूलो राजनैतिक निर्णयका रूपमा लिइएको छ। सरकारको यो निर्णयबाट हटाइएका प्रदेश प्रमुख मात्र नभएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अन्य दलहरू समेत हच्किएका छन्। सरकारले लोकतान्त्रिक मान्यता अनुरूप काम नगरेको आरोप पदमुक्त भएका प्रदेश प्रमुखहरूले लगाइरहेका छन् भने काङ्ग्रेसले सरकारले अधिनायकवादी चरित्र देखाएको भन्दै आक्रोशपूर्ण टिप्पणी गरेको छ। आइतबार बिहान बसेको मन्त्रीपरिषद बैठकले नेपाल मेडिकल काउन्सिलको अध्यक्षमा डाक्टर भगवान कोइरालालाई नियुक्ति गर्ने निर्णय गरेको थियो भने अन्य निर्णय बाहिरिएको थिएन। तर साँझ राष्ट्रपति कार्यालयबाट सातैवटा प्रदेश प्रमुखलाई पदमुक्त गरिएको विज्ञप्ति आएपछि मन्त्रीपरिषद बैठकले यसअघिको शेरबहादुर देउवाको निर्णयमाथि नै सर्जिकल स्ट्राइक गरेको खुल्यो। अस्वस्थ भएर आफ्नै निवास बालुवाटारमा आराम गरिरहेका प्रधानमन्त्री ओली कहिले ग्रान्डी त कहिले टिचिङ अस्पतालमा पुगेको समाचार आइरह्यो। आइतबार नै मन्त्री परिषद बैठक र नेकपाको सचिवालय बैठक बस्ने यसअघि नै तय भइसकेको थियो। प्रधानमन्त्री अस्वास्थ्य भएर अस्पताल जानु परेपछि दुवै बैठक नहुने लख धेरैले काटेका थिए। तर एक मन्त्रीले प्रधानमन्त्री मन्त्रीपरिषदको बैठकमा व्यस्त भइरहँदा पनि ग्रान्डी र टिचिङ पुगेको भनेर समाचार आउनु दुखद भएको बताए। उनका अनुसार प्रधानमन्त्री आइतबार कुनै अस्पताल गएका थिएनन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले पनि प्रधानमन्त्री अस्पताल नगएको बताए। बिहान बसेको मन्त्रीपरिषद बैठकले डाक्टर कोइरालालाई मेडिकल काउन्सिलको अध्यक्षमा नियुक्ति गर्ने बाहेक अन्य निर्णय बाहिरिएको थिएन। तर साँझ 5 बजे पुनः मन्त्रीपरिषदको आकस्मिक बैठक डाकिएको खबर आयो। बैठकको एजेन्डालाई गोप्य राखिएको थियो। धेरैले प्रधानमन्त्री उपचारका लागि विदेश जानुपर्ने भएकाले केही घण्टाकै अन्तरालमा आकस्मिक बैठक बोलाइएको हुन सक्ने अनुमान गरे।
आकस्मिक बोलाइएको बैठकमा सिन्धुपाल्चोकको सुकुटेमा भएको बस दुर्घटनाका बारेमा छलफल हुन सक्ने पनि कतिपयको अनुमान थियो। साँझ मन्त्री परिषदको बैठक बस्दा अगाडि नेकपाको सचिवालय बैठक बस्यो। सचिवालयको बैठक पूर्व निर्धारित थियो। नेकपाले आगामी मंसिर 14 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउन त्यति बेला बाँकी थियो। त्यसैले सचिवालय बैठक सामान्य र मन्त्री परिषदको बैठक असामान्य भनी टिप्पणी भएको थियो। तर साँझ 6 बजे एकाएक राष्ट्रपति कार्यालयबाट विज्ञप्ति आयो। सातैवटा प्रदेश प्रमुखलाई संविधानको धारा 165 प्रयोग गरेर हटाइएको विज्ञप्ति आएपछि मन्त्री परिषदको आकस्मिक बैठक प्रदेशका प्रमुख नियुक्तिका लागि हुन सक्ने अनुमान गरियो। वरिष्ठ नेता झलनाथ खनालले सचिवालय बैठकमा प्रदेश प्रमुखको एजेन्डाका बारेमा पनि छलफल भएको बताए। खनालले भने प्रदेश प्रमुख नियुक्तिका विषयमा अहिले हतार गर्नुपर्ने देखिए थिएन, त्यसैलाई अर्को कुनै बैठकमा तय गर्ने गरी आजलाई उपनिर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाइएको छ। सचिवालय बैठकले कास्की क्षेत्र नम्बर 2 मा विद्या भट्टराईलाई उठाउने निर्णय गर्यो भने प्रदेशसभा सदस्य पदको उम्मेद्वारका रूपमा दाङको क्षेत्र नम्बर 3 खमा विमला ओली, भक्तपुर 1 खमा देवीप्रसाद ढकाल र बागलुङ 2 खमा राष्ट्रिय जनमोर्चालाई समर्थन गर्ने निर्णय गर्यो। स्रोतका अनुसार सातवटै प्रदेश प्रमुखलाई हटाउने निर्णय पार्टीभित्र छलफल भएको थिएन। सचिवालय सदस्यहरूलाई पनि यसबारेमा जानकारी थिएन। शुक्रबार प्रधानमन्त्री ओलीलाई भेट्न नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार पुगेका थिए। त्यतिबेलै ओलीले प्रदेश प्रमुख हटाउन प्रचण्डसँग सहमति मागेका थिए। प्रदेश प्रमुख हटाउने विषय अध्यक्ष द्वयबाहेक अन्यलाई जानकारी थिएन। सचिवालय लगत्तै बस्ने भनिएको मन्त्रीपरिषद बैठकका लागि केही मन्त्रीहरू बालुवाटार आइसकेका थिए, तर सचिवालय बैठकले सहमति जुटाउन नसकेपछि तत्कालका लागि प्रदेश प्रमुख नियुक्त हुन सकेन। त्यसपछि मन्त्रीपरिषद बैठक सोमबार दिउँसोलाई सारियो। 2 नम्बर प्रदेशका पदमुक्त प्रमुख रत्नेश्वरलाल कायस्थले सरकारले लोकतान्त्रिक परिपाटी पालना नगरेको आरोप लगाए। आफूलाई सरकारको यो निर्णय सरप्राइज लागेको भन्दै सरकार र राष्ट्रपतिको संवैधानिक अधिकारमाथि आफूले टिप्पणी गर्न नमिल्ने कायस्थले बताए। प्रदेश नम्बर 5 का पदमुक्त प्रमुख उमाकान्त झाले सरकारले राम्रो काम नगरेको टिप्पणी गरे। राष्ट्रपति कार्यालयबाट विज्ञप्ति आउँदा काठमाडौँमै रहेका झाले सरकारको यस निर्णय आफूले सञ्चार माध्यमबाट थाहा पाएको प्रतिक्रिया दिए। आफूले संविधान विपरीत कुनै काम नगरेको दावी गर्दै झाले सरकारको निर्णय संविधान विपरीत भएको टिप्पणी गरे। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले पूर्वाग्रह साधेर काम गरेको टिप्पणी गरे। उनले ओलीले सहमतिको कुरा गरेर परिवर्तन पक्षधर दलहरूलाई बिच्काउने काम गरेको आरोप समेत लगाए। प्रदेश प्रमुखको पद कार्यकारी होइन, उनीहरूले त्यस्तो गलत केही गरेका थिएनन्। सरकारको यो निर्णयको हामी घोर विरोध गर्दछौँ, खाँडले भने। नेपालको संविधान 2072 को भाग 13 धारा 163 मा प्रदेश प्रमुख सम्बन्धी व्यवस्था छ। प्रदेश प्रमुखलाई नेपाल सरकारको प्रतिनिधिका रूपमा प्रदेशमा राख्ने परिकल्पना उक्त धाराले गरेको छ। प्रदेश प्रमुखको नियुक्ति राष्ट्रपतिले गर्ने र राष्ट्रपतिले नै पदमुक्ति गर्न सक्ने व्यवस्था धारा 163 मा रहेको छ। 2074 माघ 3 गते शेरबहादुर देउवा नेतृत्वको सरकारले राष्ट्रपति समक्ष प्रदेश प्रमुखको नियुक्ति सिफारिस गरेको थियो। त्यतिबेला राष्ट्रपति विद्यादेवी भण्डारीले 7वटै प्रदेश प्रमुखलाई नियुक्ति गरेकी थिइन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले आफू अनुकूलका मान्छेहरूलाई प्रदेश प्रमुखमा नियुक्ति गरेको आरोप लागेको थियो। त्यसपछि प्रधानमन्त्री ओलीले सरकारको बागडोर सम्हाले। ओलीको सरकारले पुरानै सरकारको अन्य सबै नियुक्तिहरू खारेज भए पनि प्रदेश प्रमुख नियुक्ति गर्ने निर्णय भने खारेज गरेका थिएनन्। नेकपाका केन्द्रीय कमिटी सदस्य तथा विदेश विभागका उपप्रमुख विष्णु रिजालले सरकारको यो निर्णयलाई ढिलो तर राम्रो निर्णय भनेका छन्। सरकार गठन भएको 20 महिनामा अघिल्लो सरकारका पालामा राजनीतिक सहमति बिना एकलौटी रूपमा नियुक्ति गरिएका प्रदेश प्रमुखहरू फेरिएका हुन्। रिजालले भने निर्वाचन भएर कम्युनिस्ट पार्टीको नयाँ सरकार बन्ने निश्चित भइसकेपछि सामान्य विमर्श पनि नगरी र सहमति विपरीत काङ्ग्रेसको काम चलाउ सरकारले आफ्ना कार्यकर्ताहरूलाई प्रदेश प्रमुख नियुक्ति गरेको थियो। रिजालले नयाँ सरकार आउन साथ तिनलाई जसरी आएका हुन् त्यसरी नै बिदा गर्नुपर्ने, तर अहिलेसम्म ढिला भएको टिप्पणी गरे। रिजालको सामाजिक सञ्जाल फेसबुक मार्फत सुदूरपश्चिमका प्रदेश प्रमुख मोहनराज मल्लले किर्ते कागज गरेर सर्वसाधारणको उठीबास लगाएको आरोप लगाए भने गण्डकी प्रदेशका प्रमुख बाबुराम कुँवरले मिटर ब्याजको पैसा गुन्डा लगाएर असुल गरेको आरोप लगाएका छन्। रिजालको राजनैतिक आस्था, प्रतिबद्धता र संलग्नताका कारण सरकारी पदमा नियुक्ति हुनेहरूले आफूलाई नियुक्ति गर्ने सरकार फेरिन साथ नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्ने आफ्नो मान्यता रहेको बताएको छ।
दुलै ल्याउने नि हतार भइसक्यो यार।
नेवारी जातिको पहिचान छ यहाँ, छेत्रीको पहिचान सहितको वेशभूषा,
यो के जाति हो? छेत्रीको
हमाङ जातिको वेशभूषा रहेको छ यहाँ, गुरुङ जाति,
लक्ष्मी
ल तामाङ जाति पारु, पारुको तामाङ जाति होइन?
मगर जाति,
पाँचवटा माला भएर म
मैरम हो, मैरम हो।
गाली नगर,
गाडी किन गर्नु?
यहाँ फोटो खिच्नु।
ल्याउने र
छेत्री नि यिनीहरू त के के बोल्छन्, यिनीहरू त के के बोल्छन्, मैले गाली गरेर जस्तो लाग्छ। ल ल ल सम्झना लक्ष्मी के जाति हो?
राजा
राजा द्रव्यशाह।
Drabya Shah
यो त
1616 to 1627 BS Bikram Samvat. यहाँ विभिन्न प्रकारका राजा डम्बर शाह, विभिन्न राजाहरूको यहाँ तस्बिर रहेको छ।
ठाउँमा आएर
ऐतिहासिक चिज देखाउनु ल्याएको बिचरा। के अलिक भिजिट हुँदै
आइफोनमा यही झ्याउ के यार, पज गर्ने अप्सनै छैन भने चिरिप्प खिच्यो फेरि रोक्यो, चिरिप्प खिच्यो रोक्यो।